साथीहरू, म चाहिँ यहाँ एउटा मकै बारीमा आइपुगेको अवस्था है साथीहरू। यहाँ चाहिँ मकै बारी रहेछ, मकै के के फलेछ है यहाँ, यहाँ अर्ग्यानिक छ सबै। यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई सरर देखाउँछु। यहाँ चाहिँ यसरी यहाँ चाहिँ मकैहरू रहेछ, यो टमाटर पनि रहेछ, यो यहाँ सागहरू पनि छ, यहाँ काँक्रो पनि रहेछ। ल हेर ल, काँक्रो चाहिँ यहाँ पाइसकेको अवस्था हो। यो हाम्रो यहाँ चिनो बाजे पानी हाल्दैछ यहाँ चाहिँ है। हेर्नुहोस् त, यो चाहिँ फार्सी हो साथीहरू होइन, फार्सी, यो तरुल यहाँ ल हेर्नुहोस् है, दामी रहेछ नि त यहाँ। ल बुढाहरू चाहिँ एकदमै मेहनती छ, हेर्नुहोस् है। ल यहाँ के के फल रहेछ म तपाईँहरूलाई देखाउँछु हल्का। यो चाहिँ अब मेन चाहिँ यहाँ मकै भइहाल्यो, मकै फलेछ घोक्रा है, घोका एकदम ठुलो घोका छ है। ल हेर्नुहोस् है घोका है, मकै अब खाने बेला हुन लागिसकेको अवस्था हो। यहाँ काँक्रो नि फलेछ, यो काँक्रा हल्का काँक्रा रहेछ, त्यो मेवा पनि रहेछ त्यहाँ, साग भयो यहाँ चाहिँ है। हेर्नुहोस् है काँक्रा साथीहरू, वाउ, काँक्रा चाहिँ चट्ट लाएर खाने बेला भएछ। यहाँ बोडी भयो, यहाँ चाहिँ पक्का अर्ग्यानिक फार्म रहेछ, यहाँ चाहिँ बोडी पनि छ यहाँ साथीहरू, हेर्नुहोस् है। ए यसलाई चाहिँ के भन्छ बुझेन, यो त फार्सी पनि होइन है, काँक्रो पनि होइन, फार्सी, यसलाई के भन्छ यार, मलाई अलिकति याद भएन साथीहरू। यसको चाहिँ तपाईँहरूले थाहा भएन भनिदिनु होला है। ए यसरी पानी चाहिँ यसरी जमाउँछ, पानी जमाउँछ यसरी। यो साग भयो अरे, यो चाहिँ चट्टलाई यो सागमा चाहिँ बिब्जू खायो भने एकदम दामी हुन्छ। ल हेरी यस्तो साथी, मैले चाहिँ यो के ल यसलाई चाहिँ के भन्छ मैले अलिकति नाम जानेन, यस्तो फले रहेछ यी यसरी है, दह्रो फलेछ यो चाहिँ यसरी। आमा यहाँ त गना यार, गुवा है के गुवा, यो केरा बोट पनि रहेछ, अनि यहाँ मेवा उखु है, सबभन्दा धेरै चाहिँ यो रहेछ। तर म यो चाहिँ मैले चाहिँ थाहा भएन साथीहरू के रहेछ है, यसको एकदम धेरै चाहिँ त्यो रहेछ है साथीहरू। ल हेर्नु होला साथीहरू, तपाईँहरू पनि हिँड्दै आएको यहाँ यसो देखियो, बुढोलाई भनेर यहाँ भिडियो हल्का खिचिदिएको है साथीहरू है। यस्तो रहेछ काँक्रा चाहिँ यो कुहिन लगाइसकेको छ काँक्रा त यसरी। भ्यान्टा चाहिँ यो रहेछ, सही रहेछ नि भ्यान्टा त। कसो आयो? ल ए यस्तो रहेछ, गयो गयो, सही रहेछ है साथीहरू। ल भिडियो पनि खिचियो यहाँ है। यो चाहिँ यो बाटोकै छेउमा यहाँ बाटो रहेछ, बाटोकै छेउमा बिचरा अब के गरेर खानु त होला नि। यो यहाँ के अरे कोकको क्यानहरू यताउता नै छ, यताउता है, यतापट्टि नि छ है, यतापट्टि नै रहेछ बाटो बाहिर। अनि यो वरिपरि चाहिँ बाटो रहेछ नि त, त्यसरी यताबाट बाटो छ। माथि डाँडाबाट आएको म चाहिँ, माथि डाँडामा चाहिँ हाइकिङ गरेर आएको, आएर बाटो यहाँ तल झर्ने बेला चाहिँ यस्तो देखियो। थाहा छ, ए यता नै छ भन्दैछ, मैले अघि नै खिचिसकेँ खिच्ने त, सही रहेछ। ल हजुर है, ल साथीहरू अहिले चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु। भिडियो लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। ल bye bye.
Bye.
Bye, thank you so much.